रातको यो चिसो सन्नाटाभित्र म आफ्नै सासको आवाजसँग डराउन थालेको छु, किनकि जब मान्छे अत्याधिक एक्लो हुन्छ, उसको संसारभन्दा पहिले आफ्नै मन गुमाउँछ। म अहिले त्यही मोडमा उभिएको छु जहाँ सम्झनाहरूले नशा जस्तै असर गर्छन् र तिम्रो नामले घाउमाथि नुन छर्किन्छ। छुन नखोज मलाई, छुन नखोज मलाई, म अब पत्थर होइन, बिछोडको धुलो बनिसकेको छु। अलिकति अलिकति माया थपियौ भने सायद म आँसु बनेर झरिहाल्छु होला। अलिकति अपनत्व देखायौ भने सायद यो मुटु धड्कनसँगै चकनाचुर हुन्छ होला। मान्छेहरू सोध्छन्, तिम्रो घर कहाँ हो? म मुस्कुराएर भन्छु, जसको मन भाँचिन्छ उसको कुनै स्थायी ठेगाना हुँदैन हजुर। म त समयले लखेटेको एउटा थाकेको बन्जारा हुँ, जसले हरेक सहरमा तिम्रै अनुहार खोज्दै हिँड्यो। तर अचम्म के छ भने यो भिडले भरिएको संसारमा पनि मेरो एक्लोपन कहिले हराएन हो, कहिले हराएन। चारैतिर धुवाँ छ, अधुरा सपनाहरूको तुवालो छ, झिलिमिली बत्तीहरू छन्, तर मेरो भागको उज्यालो सायद तिमीसँगै हरायो हो, तिमीसँगै बिलायो। यदि म फेरि तिम्रो पुराना गल्तीमा फर्किएँ भने कसैले चिन्ला र? सायद होइन, सायद होइन, किनकि समयले अनुहार मात्र होइन, सम्बन्धहरूको अर्थ समेत फेरिदिँदो रहेछ। तर आज पनि मेरो आत्माभित्र तिमीले छोएको त्यो पहिलो क्षण मन्दिरको दियो झैँ बलिरहेको छ। तिमी मेरो जीवनको साधारण पात्र थिएनौ, तिमी मेरो जीवनको साधारण पात्र थिएनौ। तिमी त त्यो कविता थियौ जसलाई पढ्दा मेरो आत्माले आफूलाई भेट्थ्यो। म तिम्रो यात्राको सामान्य मुसाफिर थिएँ होला, तर तिमी मेरो सम्पूर्ण यात्राको गन्तव्य थियौ हो, मेरो सम्पूर्ण यात्राको गन्तव्य थियौ। तिमीले जहाँ भन्यौ म त्यहीँ रोकिन सिकेँ, तिमीले जहाँ छोड्यौ म त्यहीँ बाँचिन सिकेँ। अब त यस्तो लाग्छ मेरो शरीर हिँडिरहेको छ, तर आत्मा त धेरै पहिले तिम्रो यादको कब्रिस्तानमा सुतिसकेको छ। यदि कुनै दिन रातको 3 बजे अचानक तिम्रो आँखाबाट आँसु झरे भने सम्झिनु, कुनै मान्छेले तिमीलाई आफ्नो प्रार्थनाभन्दा बढी माया गरेको थियो। र जब ऊ टुट्यो, उसको आवाज निस्केन, केवल मौनता रोयो। म फूल भएर तिम्रो जीवनमा टिक्न सकिन होला, तर सुवास बनेर तिम्रो आत्मामा सधैँ फैलिरहनेछु, फैलिरहनेछु। किनकि केही प्रेम कथाहरू मिलनले सुन्दर हुँदैनन्, बिछोडले अमर अमर बन्छन्। आज म फेरि आफ्नो अधुरा भावनाहरू बोकेर समयको अन्धकारभित्र हराउन निस्किरहेको छु। यदि कहिले सम्झना आयो भने आकाशतिर हेर्नु, सायद कुनै टुटेको तारा बनेर म अझै तिम्रो नाममा झरिरहेको हुनेछु। हो, यदि कहिले सम्झना आयो भने आकाशतिर हेर्नु, सायद कुनै टुटेको तारा बनेर म अझै तिम्रो नाममा झरिरहेको हुनेछु। कस्तो लाग्यो आजका यी शब्दहरू? आजको पोडकास्ट कस्तो लाग्यो? अवश्य पनि तपाईँ मलाई भन्नुहोला, लाइक, सेयर, कमेन्ट, अनि कस्तो लाग्यो त्यो पनि यसो कमेन्ट गर्नुहोला। र तपाईँ त आफ्नो मान्छे भनिरहनु पर्दैन, तैपनि यो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त। हस् त, आजलाई बिदा माग्छु, नमस्ते।